दर्शक महानुभाव, हामी WRC लामाचौरमा छौँ।
होइन, भन्नुभएको छैन त्यस्तो। हाम्रो सहायक क्याम्पस प्रमुख यो बाटोमा हिँड्दै गर्दा पनि नदेखे जसरी हिँडिरहनु भएको छ।
हामी शान्तिपूर्ण रूपमा वार्ता गर्न चाहन्छौँ, उहाँले प्रहरीलाई फोन गरेर बोलाउनुहुन्छ।
किन डरार?
अब खै किन अब
डराउनु रहेछ, डर दिनुहुन्छ क्या तपाईँहरूले?
विद्यार्थीसँग डराउनु पर्ने कुरो त थिएन, हामी त
कै प्रतिशोधकै कारणले चाहिँ मागहरू पुरा भन भन्ने कुरा
त्यो पक्कै पनि हो, यो चाहिँ राजनीतिक उसले पक्कै पनि छिरेको छ।
अब खानेपानी शुद्ध हुन्थ्यो भने त विद्यार्थीले किन जारको पानी मगाउँथ्यो होला र? यो चाहिँ होस्टेलका विद्यार्थीहरूलाई नै हो।
यो त क्यान्टिनमा हो कि?
मलाई लाग्छ चोर आए जस्तो, फटा आए जस्तो, लुट्न आए जस्तो व्यवहार हामीलाई गर्नुभयो। दर्शक महानुभाव, हामी WRC लामाचौरमा छौँ। खास गरी यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घले एउटा 15 बुँदे माग प्रस्तुत गरेर रिले अनसन सुरु गरिरहेको रहेछ। फोन गरे विद्यार्थीहरूले, फोन गरिसके पछाडि हामीलाई समस्या भयो, हामी रिले अनसनमा बस्यौँ। हाम्रा मागहरू हामीले राख्दाखेरि पनि क्याम्पस प्रशासनले सुन्दै सुनेन। त्यस पछाडि हामी रिले अनसनमा बसेका छौँ, चिसोमा गाह्रो छ, यहीँ पढिरहेका छौँ, यहीँ बसिरहेका छौँ भनिसके पछाडि ढिलो गरी फोन आयो। त्यस पछाडि करिब करिब 4:30 बजे हामी यो ठाउँमा आएका थियौँ र विद्यार्थीहरूसँग के हो त कुरा भनेर हामीले उनीहरूसँग केही अन्तर्वार्ता लियौँ। त्यस पछाडि क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुख यही हातामा हुनुहुन्थ्यो। करिब करिब 5 बज्न लागेको थियो। हामी के हो त सर कुरा, विद्यार्थीहरूले त यी मागहरू राखेर आन्दोलन गरिरहेका रहेछन् भनेर उहाँसँग जवाफ लिन खोज्यौँ। उहाँ मलाई लाग्छ चोर आए जस्तो, फटा आए जस्तो, लुट्न आए जस्तो व्यवहार हामीलाई गर्नुभयो। तपाईँ को हो, कहाँबाट आएको, यो प्रक्रिया मिलेन, यो मिलेन, त्यो मिलेन। मैले बुझिहालेँ उहाँको पारा कि उहाँ जवाफ दिने पक्षमा हुनुहुन्न र यो जवाफ उहाँलाई दिनका लागि आनकान भइरहेको छ। क्याम्पस प्रमुख रामप्रसाद सरले दिम्ला झैँ गर्नुभएको थियो, तर सहायक क्याम्पस प्रमुख सुनिल दाहाल सर अझ आक्रोशित हुनुभयो र भन्नुभयो प्रक्रियामा आउनुहोस्, मान्छे आज मर्न लागेको छ। रिले अनसनमा विद्यार्थीहरू माग उनीहरू पुरा गर्नका लागि माग राखिरहेका छन्, चिसोमा लडिरहेका छन् क्याम्पसमा। क्याम्पस प्रमुख ताता लुगा लगाएर यी माग तिमीहरूका पुरै हुँदैनन्, रिले अनसन बस्दा पनि पुरा हुँदैनन् झैँ गरी व्यवहार गरिरहनु भएको छ। आखिर के हो यो? शिक्षा दिने ठाउँमा विद्यार्थीलाई माग यदि उनीहरूका जायज होइनन् भने पढाउने विद्यार्थीलाई यी माग चाहिँ पुरा गर्न सकिन्छ, यी माग चाहिँ पुरा गर्न सकिँदैन भनेर सम्झाउन सकिँदैन, सामान्य सम्झाउन सकिँदैन। इन्जिनियर बन्ने विद्यार्थीहरू सम्झिन नसक्लान्, के उनीहरूसँग त्यतिसम्म क्षमता नहोला? यदि थिएन भने नाम निकालेर WRCमा कसरी पढ्न आए यिनीहरू? यो पनि अर्को प्रश्न छ। र यहाँ भएको केही गतिविधिहरू हामी देखाउँछौँ र प्रक्रिया पुरा गरेर नै उहाँलाई बोल्न बाध्य पार्छौँ। यो पनि प्रतिबद्धता हामी तपाईँहरूसँग व्यक्त गर्छौँ, किनकि सूचनाको हक तपाईँलाई पनि छ, मलाई पनि छ, हामी सबैलाई छ। सूचना दिनु र लिनु, अझ त्यो ठाउँमा त्यो कुर्चीमा बसेर सूचना दिनु आदरणीय सर तपाईँको त्यो दायित्व हो। ठिक छ, सूचना अधिकारीसँग माग्नुहोस् भन्नुभयो, हामी सूचना अधिकारीसँग प्रक्रियामा गएरै नै सूचना मागौँला।
म गोकुल नेउपाने, नेपाल विद्यार्थी सङ्घ 27औं कार्य समिति सभापति।
यो रिले अनसन सुरु गर्नुभएको रहेछ हिजोबाट, होइन?
हजुर।
के हो खास तपाईँहरूले रिले अनसन सुरु गर्नुको चाहिँ कारण के हो, मागहरू के के हुन्?
नेपाल विद्यार्थी सङ्घले 2076 साल 8 महिना 3 गते चाहिँ विद्यार्थीको हकहित अनि अधिकार सुनिश्चिततालाई मध्यनजर गर्दै 15 बुँदे माग प्रशासन सामु पेश गरेको थियो। 2.5 महिना बितिसक्दा पनि यस प्रशासनले हाम्रो मागहरू नजरअन्दाज गरे जस्तो हामीलाई अनुभव भयो। अनि त्यसपछि हामीले बारम्बार दबाबमूलक कार्यक्रमहरू कहिले आन्दोलन अनि कहिले मौन विरोध गरिरहेका थियौँ। त्यसपछि पनि क्याम्पस प्रमुखले चाहिँ हाम्रो कुरा नसुन्ने झैँ गर्नुभएकोले अस्ति हामीले वृहत आन्दोलन गर्न पुग्यो। हाम्रो आन्दोलनलाई प्रहरी दमन देखाएर क्याम्पस प्रमुखले जुन किसिमले हामीलाई हटाउन खोज्नुभयो त्यसको विरुद्धमा हामीले हिजोबाट चाहिँ तालाबन्दी अनि यस रिले अनसन सुरु गरेका छौँ।
तपाईँको माग के थिए त्यस्ता क्याम्पस प्रशासनले सुन्नै नसक्ने या सुन्नै नचाहने?
सुन्नै नसक्ने मागहरू चाहिँ हाम्रो अवश्य नै होइनन्। हाम्रो मागहरू चाहिँ विद्यार्थीहरू त्यहाँ कक्षा कोठाहरू सानो अनि नराम्रो कक्षा कोठा, पढ्न अप्ठ्यारो भइरहेको कक्षा कोठामा पढ्दै गर्दा चाहिँ हामीले भर्खर बनेको नयाँ भवन आरआइसी बिल्डिङमा चाहिँ कक्षा कोठाहरू सारियोस् अनि गर्ल्स होस्टेलमा चाहिँ सरकारले ल्याएको प्रायोजन छ जुन भेन्डिङ मेसिन, सेनिटरी प्याड सहितको भेन्डिङ मेसिन चाहिँ गर्ल्स होस्टेलमा उपलब्ध गराउनु पर्यो। अनि यस क्याम्पस सुधारका निम्ति चाहिँ सोभियु, क्याम्पस प्रशासन अनि विभिन्न सङ्घ सङ्गठनहरू मिलेर चाहिँ हाम्रो एउटा अनुगमन टोली गठन गरी मासिक रूपमा छलफल गर्ने प्रावधान मिलाउनु पर्यो। सर्वे क्याम्पिङमा हाम्रो स्टुडेन्टहरू जाँदाखेरि विभिन्न स्वास्थ्यमा विभिन्न समस्याहरू आउने गरेकाले विद्यार्थीहरूलाई चाहिँ सर्वे जाने बेलामा चाहिँ एउटा फर्स्ट एड बक्सको व्यवस्था गरिनु पर्यो लगायतका हाम्रो 15 बुँदे माग थिए। विद्यार्थी हकहितका लागि निकै आवश्यक मागहरू थिए। हाम्रो मागहरू निकै आवश्यक भए पनि क्याम्पस प्रशासनले चाहिँ राजनीतिक भागभन्डामा आएको भएर नेपाल विद्यार्थी सङ्घ अहिले यहाँ प्रतिपक्ष जस्तै रहेको छ। त्यस भएर हो कि अब कुनै अरू कारणले हो, अहिले हाम्रो मागहरूको चाहिँ उचित सम्बोधन नभएको कारणले चाहिँ हामी अनसनमा उत्रेका हौँ।
यस्तो मागहरू जो गर्नुभएको छ होइन, नितान्त त्यो आवश्यक जस्तै चिजहरू हो नि त, तर त्यो चिजलाई नै लिएर रिले अनसन नै गर्नुपर्ने भयो र तपाईँहरू अलिकति छलफलमा बस्नु भएन कि तपाईँहरू आफैले महसुस गर्नुभयो हामी प्रतिपक्ष पार्टीको विद्यार्थी सङ्गठन, त्यो भएर चाहिँ हामीलाई चाहिँ हेला गरियो या हाम्रा कुराहरू सुनिएन भन्ने तपाईँहरू आफैले महसुस गर्नुभयो?
हजुर होइन, हजुर होइन, हामी अवश्य पनि छलफलमा बसेका थियौँ। हामी 8 महिना 3 गते बुझाएको यो विज्ञप्ति 9 महिना 7 गते चाहिँ हामीलाई छलफलमा बोलाएको थियो। अनि हामीलाई सहमति पत्र पनि दिनुभएको थियो, हामीले यो मागहरू पुरा गर्छौँ, यो मागहरू पुरा यति समयभित्रमा गर्नेछौँ भनेर। जुन सहमति पत्र अनुसारको झुटो आश्वासन मात्र दियो, तर मागहरू कुनै पनि हाम्रो पुरा भएन। एउटा मागहरू पनि हाम्रो जी ब्लक आरआइसी बिल्डिङमा 3 हप्ताभित्रमा आरआइसी बिल्डिङमा कक्षा कोठाहरू सार्छु भन्नुभएको थियो।
कुन थियो एकदम चाँडै पुरा हुनुपर्ने माग चाहिँ त्यहाँ सहमतिमा के थियो?
अनि सर्वे दुईवटा सर्वे भइसक्यो, सर्वेमा पर्सिबाट सर्वे सुरु छ, पर्सिबाट हामी फर्स्ट एड बक्सको व्यवस्था गरिदिन्छौँ भन्नुभएको थियो। त्यो मागहरू 1 महिना बितिसक्दा पनि पुरा नभएपछि चाहिँ हामी फेरि अस्ति फलोअपमा आएका थियौँ। अस्ति पनि आन्दोलन गऱ्यौँ, दबाब दियो, दबाब दिँदा पनि क्याम्पस प्रशासनले सुन्नु भएन। अनि त्यसपछि हामी फेरि अस्ति भर्खर
बाहिर नारा लाएर मात्रै दबाब दिनुभयो कि गएर एकचोटि फेरि सर सहमतिको पत्र एकचोटि फेरि हेरौँ भन्नुभयो?
हिजो सहमतिको पत्र हेरेर अस्ति भर्खर हामी छलफलमा बस्यो, फेरि पनि मिटिङ बस्यो क्याम्पस प्रशासनसँग।
ए,
अनि क्याम्पस प्रशासनले चाहिँ अब हाम्रो मागहरू चाहिँ अब चिठी पठाउनु, जुन भेन्डिङ मेसिनहरू उनीहरूको चिठी पठाउँछु भन्नुभएको छ, सर आजसम्म किन पठाइएन सर, यति महिना बितिसक्दा नि हाम्रो चिठी बनाएर तयार छ, तर हामीले आज बल्ल पठाउने भनेका छौँ, ठ्याक्कै तपाईँहरू आउनुभयो भन्ने जस्तो अलिकति गलत तरिकाले हामीसँग डिल गर्न खोज्नुभयो।
संयोग त्यस्तो परेछ कि?
त्यसपछि संयोग त्यस्तो परेको हुन सक्दै सक्दैन। 2.5 महिना बितिसक्दाखेरि अब एउटा माग त आज भनौँला भन्नुभयो। अब यो मासिक रूपमा छलफल गर्ने गरेर अनुगमन टोली गठन गर्न चाहिँ 2 महिना बितिसक्दा पनि अब 2 महिनामा दुईवटा मिटिङ भइसक्थ्यो। अनि यस क्याम्पसको सुधारका निम्ति अनुगमन टोलीले विभिन्न अनुगमन गरी सुधारको बाटोमा मोड्न सकिन्थ्यो होला। आजसम्म त्यसको लागि न कुनै कसैको आवश्यकता पनि पर्दैन। आजसम्म अरू सङ्गठनहरूलाई पनि हामीले सोध्दै गर्दा तपाईँहरूलाई क्याम्पस प्रशासनले केही भन्नुभएको छ कि भन्नुभएको छैन भन्दाखेरि हामीलाई केही भन्नुभएको छैन भन्ने, मिटिङमा पनि नबोलाउने अरू सङ्गठनलाई नि, अनि अनुगमन टोली जस्तो सामान्य कुरामा पनि अब ध्यानाकर्षण नगराइदिनु भएकोले चाहिँ हामी अनसन बस्न बाध्य भएका हौँ।
अब इन्जिनियर पढ्ने विद्यार्थीहरू होइन, इन्जिनियर बन्ने व्यक्तिहरू अब आफ्ना मागहरू पुरा भएनन् भनेर चाहिँ रिले अनसन बसेर चाहिँ पुरा हुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
हामी अवश्य नै पुरा गरेर छोड्नेछौँ। हामी अब इन्जिनियरिङ पढिरहेको, हाम्रो एसेसमेन्ट पनि नजिकिँदैछ, हामी पढ्न यहीँ बसेर पढिरहेका छौँ, एसाइनमेन्ट पनि यहीँ बसेर गरिरहेका छौँ।
ए, रिले अनसनमै बसेर तपाईँहरू यहीँ पढ्नुहुन्छ?
हाम्रो अब रिले अनसनमै बसेर हामी यहीँ बसेर पढिरहेका छौँ होइन, हामी यहीँ बसेर पढ्छौँ। इक्जाम यहीँबाट दिन परे पनि हामी यहीँबाट दिन तयार छौँ, तर हामी हाम्रो मागहरू चाहिँ पुरा गरेर छोड्नेछौँ।
तपाईँहरूले रिले अनसन सुरु गरे पछाडि प्रशासनबाट केही आएको छ आश्वासन? कोही आउनु भएको छ यहाँ?
आउनु भएको छैन अहिलेसम्म, कोही पनि आएर हामीलाई एउटा आश्वासन दिनुभएको छैन, सहमतिमा नि बोलाउनु भएको छैन। 2 दिन बितिसक्यो, अब कति दिनसम्म मौन रहन्छ यो प्रशासन, हामी त्यति दिनसम्म कुरेरै बस्नेछौँ।
रिले अनसन नै गर्ने कि फेरि आन्दोलनको रूप चाहिँ परिवर्तन हुन्छ?
होइन, हामी रिले अनसन नै गर्छौँ अहिलेसम्म। अब समयले माग के गर्छ त्यही अनुसार अब भविष्यमा के गर्ने भन्ने कुरा हामी छलफल गरी नै रहनेछौँ। हामी हाम्रो मागहरू चाहिँ अहिले तत्काल पुरा हुन सक्ने मागहरू तत्काल पुरा भएपछि मात्र हामी आन्दोलन छोड्नेछौँ। अनि दीर्घकालमा पुरा हुने मागहरूको चाहिँ उचित सम्बोधन भएपछि चाहिँ हामी यहाँबाट अब यस रिले अनसनलाई
तपाईँहरूलाई परेको समस्या त नेवी सङ्घलाई मात्र होइन होला, अरू विद्यार्थीहरूलाई पनि परेको थियो होला।
हजुर सबै विद्यार्थी
तपाईँहरू रिले अनसन बस्नु भएको छ, अरू सङ्गठनहरूको हुन्छ नि सहमति या उहाँहरूको चाहिँ ऐक्यबद्धता कस्तो छ? कि वास्ता गर्नुभएको छैन उहाँहरूले?
होइन, उहाँहरू आएर एकबद्धता भन्नाले अब आश्वासन दिने, यहाँ आएर भेट्ने अनि फोटोसिटो खिचेर जाने त गर्नुभएको छ। अब त्यस्तो आफ्नो सङ्गठनबाट अब आएर हामी पनि साथ दिन्छौँ भन्ने जस्तो चाहिँ गर्नुभएको छैन जस्तो।
जस्तो तपाईँहरूलाई परेको समस्या, तपाईँहरूले महसुस गरेको समस्या 15वटा बुँदाका समस्या छन् नि जो, ती 15वटा समस्या चाहिँ नेवी सङ्घमा आस्था राख्ने विद्यार्थीहरूलाई परेका समस्या हुन् र खास उनीहरूले किन त्यो महसुस चाहिँ किन गर्न सकेनन्?
हजुर होइन होइन, सबै सम्पूर्ण विद्यार्थीहरूलाई
तपाईँहरूलाई समस्या परेको चिज चाहिँ अरू साथीहरूले चाहिँ किन त्यो महसुस गर्न सकेनन् त?
हजुर त्यो त अब सङ्गठनको अब आफ्नो नमिलेको भएर हामी यिनीहरूसँग सँगै गर्नुहुन्न भन्ने सोच्नुभयो कि साथीहरूले के सोच्नुभयो थाहा भएन।
होइन, पुरानो बिल्डिङमा बसेर पढ्ने कुरा त आस्थासँगको त सरोकारको विषय त नरहला नि त।
हजुर, सरोकारको कुरा नरहन पर्ने थियो, हामीले पनि चाहेको सँगै एकबद्ध रूपमै गर्न पाए हुन्थ्यो भन्ने हो मैले।
वाइफाईको कुरा, फिल्ड भिजिटमा जाँदा थोत्रो बसको कुरा जो तपाईँहरूले उठाउनु भएको छ, त्यो विषय त आस्थाको विषय त नहुनु पर्ने त फेरि।
हजुर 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 हजुर, एकबद्ध रूपमै गर्नुपर्ने कुरा थियो। अरू सङ्गठनहरूले आएर विद्यार्थीको लागि लड्न पछि हटे पनि नेपाल विद्यार्थी सङ्घ कदापि हट्ने छैन भनेर हामी एकल रूपमा भए पनि यस मागहरू पुरा गरेरै छोड्नेछौँ भन्ने
भनेको हाम्रा समस्याहरू।
अनि क्याम्पसले चाहिँ अहिले हालचालै यो आरआइसी बिल्डिङ भन्ने बनाएको छ। सरले चाहिँ के भन्नुभएको थियो भने अब आरआइसी बिल्डिङ चाहिँ लगभग 2 हप्तामा चाहिँ हामीलाई हस्तान्तरण हुन्छ, हस्तान्तरण भइसकेपछि हामीले हुनसाथ तपाईँहरूको विद्यार्थीलाई सार्छौँ भनेर भन्नुभएको थियो। तर हस्तान्तरण भयो अनि त्यहाँ चाहिँ एउटा इन्जिनियरिङ एक्सपो भएको थियो, भेक्टर भन्ने। भेक्टर भन्ने एक्सपो भइसकेपछि त्यो बिल्डिङ हस्तान्तरण भइसकेको छ, तर पनि विद्यार्थीहरूले उहाँलाई सार्न हिचकिचाउनु भएको छ। अब त्यो विद्यार्थीहरूलाई चाहिँ उहाँले के भन्नुभएको थियो भने 65 दिनसम्म सार्न मिल्दैन भन्नुभएको थियो। अनि हामीले चाहिँ होइन सर, त्यहाँको फर्निचर युज गरेर भए पनि विद्यार्थीलाई त्यहाँ पढाउनुपर्छ, त्यहाँ चिसो हुन्छ, त्यहाँ शीत लगाएर विद्यार्थीलाई चिसो भएको छ, त्यहाँ अप्ठ्यारो छ, कक्षा कोठा साँघुरो छ, तपाईँले त्यो कक्षा कोठा गएर हेर्नुहोस्, त्यो स्थिति त्यो हेर्दाखेरि तपाईँलाई पनि दया लाग्दो स्थिति छ। अनि त्यहाँ सार्नुहोस् भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यही फर्निचर प्रयोग गरेर नै सार्ने कुरा चाहिँ प्रतिबद्ध गर्नुभएको थियो। 2 हप्तापछि हामी सार्छौँ भन्नुभएको थियो। त्यसपछि उहाँले हामीलाई वार्तामा नि बोलाउनु भएको छैन, केही जानकारी पनि दिनुभएको छैन।
भनेको त्यहाँ बसेर अहिलेसम्म तपाईँहरू पढिरहनु भएको थियो नि, अब पढ्नै नसक्ने त्यस्तो अवस्था आएको हो?
होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने हामी चाहिँ 2 हप्तामा सार्छौँ भनेपछि हामीलाई आश्वासन दिएपछि त झुटो आश्वासन जस्तो लाग्यो नि त हामीलाई चाहिँ।
भनेको नयाँ कोठामा बसेर पढाउन भन्ने, फराकिलो ठाउँमा भन्ने तपाईँहरूलाई भयो।
नयाँ कोठामा। हजुर हजुर,
ए
त्यहाँ त्यो पानी आउँदाखेरि नि त्यो पानीहरू चुहुने
पानी चुहिन्छ, पानी
पानी
खालको त्यस्तो खालको हो कि कोठा चाहिँ।
पनि चुहिन्छ।
ए
हामी एक वर्ष पढियो त्यहाँ, त्यहाँ गाह्रो छ।
पढ्न चाहिँ एकदम गाह्रो नै छ क्या त्यहाँ।
पानी
अब
त्यो बिल्डिङ खाली किन राख्ने
बर्खाको बेलामा चाहिँ माथिबाट पानी चुहुने त्यस्तो
पानी चुहुन्छ।
त नि फेरि?
छ।
त्यो बिल्डिङ खाली किन राख्ने त नि?
अब।
त्यो बिल्डिङको अस्तित्व के भयो त नि? त्यो यत्तिकै देखाउनु राखेको जस्तो भयो नि त त्यो त। अनि अर्को कुरा चाहिँ उहाँले प्रोजेक्ट ल्याब अनि त्यो जुन पुरानो बिल्डिङ छ जी ब्लक भन्ने, त्यहाँको विद्यार्थीहरू सारेपछि त्यहाँ चाहिँ प्रोजेक्ट ल्याब बनाउँछु भनेर भन्नुभएको थियो। त्यो चाहिँ बुदा नम्बर 2 मा छ र त्यहाँ प्रोजेक्ट ल्याब हुनुपर्छ भनेर चाहिँ हामी आन्दोलनमा छौँ। त्यो चाहिँ अब अस्ति पनि एक्सपो भएको थियो, त्यो प्रोजेक्टहरू हेर्नु न बाहिर लथालिङ्ग फालिएको छ। त्यो प्रोजेक्टहरू कमसेकम प्रोजेक्ट ल्याब भएको भए त सुरक्षित हुन्थ्यो नि त। भोलि आउने विद्यार्थीहरूले त त्यो प्रोजेक्टहरू हेर्न पाउँथे। यहाँ कस्तो भइरहेको छ भने इन्जिनियरिङ एक्सपो भइरहेको छ, त्यही पुरानो प्रोजेक्टहरूलाई रङरोगन गरेर देखाइरहेको छ, नयाँ प्रोजेक्टहरू बनिरहेको छैनन्। कमसेकम प्रोजेक्ट ल्याब भइसकेपछि त तपाईँहरू पनि बाहिरबाट आउने मान्छेहरूले त अवलोकन गर्न पाउनुभयो नि त।
कसले चलाउनुहुन्छ क्याम्पस? क्याम्पस चिफले चलाउनुहुन्छ कि सहायक क्याम्पस चिफले चलाउनुहुन्छ?
क्याम्पस चिफले नै चलाउनुहुन्छ होला नि त। हामी अब
तर त्यहाँ त हामीले देखेनौँ त्यो व्यवहार त त्यस्तो।
हामी मागहरू लिएर जाँदा पनि उहाँले अब तिमीहरू अनसन बस्यो नि म पुरा गर्दिनँ भनेर भन्नुभएको, चिफले नै भन्नुभएको थियो।
भनेको चिफले कि
हामी कुरा गर्न जाँदा उहाँले सिधै प्रहरीलाई बोलाउनुहुन्छ भनेपछि हामीमाथि धेरै प्रहरी दमन भइरहेको छ। हामी शान्तिपूर्ण रूपमा वार्ता गर्न चाहन्छौँ, उहाँले प्रहरीलाई फोन गरेर बोलाउनुहुन्छ।
किन डराएर?
अब खै किन अब
डराउनु रहेछ, डर दिनुहुन्छ क्या तपाईँहरूले?
विद्यार्थीसँग डराउनु पर्ने कुरो त थिएन, हामी त कुरा गर्न गएको, वार्ता गर्न गएको, तर खै किन प्रहरी बोलाउनुहुन्छ?
ताला लगाएको पनि तपाईँहरूले नै हो?
हजुर, हामी चाहिँ कुरा गर्न गयौँ अनि उहाँले प्रहरीलाई बोलाउनु भयो। प्रहरीलाई बोलाइसकेपछि हामीले प्रहरीलाई ताला लाउनु त मिलेन, उहाँले भित्र आफ्नो कार्यकक्षामा नै प्रहरीलाई राख्नुभएको थियो। अनि त्यसपछि हामी ताला लाउनु मिलेन। अनि अर्को दिन चाहिँ हामीले अनसन सुरु गऱ्यौँ, रिले अनसन सुरु गऱ्यौँ अनि शान्तिपूर्ण रूपमा ताला लगाएको दिन्छ भन्नुभएको थियो। जानकारी नदिएको कारण हामी वार्ता गर्न जाँदा प्रहरी बोलाउनु भयो।
भनेको ठिक छैन यहाँको खानेपानी?
खानेपानी शुद्धिकरणको लागि चेक गर्नुपर्छ भनेर हामी माग उठाएको थियो।
ए भनेको ठिक छ कि छैन भन्ने तपाईँहरूलाई नै थाहा छैन।
हामीले थाहा छैन, होस्टेलमा त्यत्रो विद्यार्थी बस्छन् होइन, अब खानेपानी कस्तो छ त चेक गर्न त पऱ्यो नि। खानेपानी चेक गरेपछि हामीले उपलब्धि भएपछि जानकारी दिन्छौँ भन्नुभएको थियो। अब जानकारी दिनु भएन। अनि वार्ता गर्न आउँदा अब हामीलाई अब प्रहरी दमन प्रयोग गर्नुभयो अनि त्यसपछि अनसन बस्न बाध्य हुनुभयो साथीहरू।
यो जारको पानी ल्यायो नि भर्खरै, कहाँ लानु रहेछ यो?
यो चाहिँ त्यही होस्टेलमा हेर्नुहोस्, अब त्यहाँ त्यो तपाईँले अब
ए
क्यान्टिनमा
बोरिङ देख्नु भएको छ होइन, अब खानेपानी शुद्ध हुन्थ्यो भने त विद्यार्थीले किन जारको पानी मगाउँथ्यो होला र?
ए
यो त अझ यो त
यो चाहिँ होस्टेलका विद्यार्थीहरूलाई नै हो।
ए ए क्यान्टिनमा
क्यान्टिनमा हो कि, क्यान्टिनको लागि हो कि, अझ यो क्यान्टिनमा भएको पानी हो कि।
यत्रो प्रोजेक्ट, यत्रो खानेपानीको प्लान्ट छ है, तपाईँहरू चाहिँ बोतलको किनेर खानुहुन्छ?
हो, त्यो होस्टेलमा त फिल्टरको त्यो फिल्टर नगरेको पानी हुन्छ नि त्यो धाराको,
हजुर,
अँ ए
हो त्यही पानी हो कि अझै पनि।
अब पानी त शुद्धिकरण त हुनु पऱ्यो नि त, कस्तो छ भनेर त थाहा पाउनु पऱ्यो नि त। हाम्रो यो हेल्थ कार्ड छ क्याम्पसले दिइरहेको, हेल्थ इन्सुरेन्स छ क्या हाम्रो, स्वास्थ्य बिमा छ। स्वास्थ्य बिमा चाहिँ हाम्रो 24 घन्टा छैन कि स्वास्थ्य बिमा, 24 घन्टा हुनुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ। 24 घन्टा हुनुपर्छ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ ठिकै हो हामी कुरा गर्छौँ भनेर भन्नुभएको थियो। अब कुरा गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ हामीलाई जानकारी आएको थिएन।
जियोमेट्रिक्स डिपार्टमेन्टको कुरा।
अनि अर्को कुरा चाहिँ हामीले चाहिँ अब आजभन्दा 3 वर्ष अगाडिको कार्य समितिले चाहिँ यो जियोमेट्रिक्स डिपार्टमेन्ट भन्ने छ, जियोमेट्रिक्सलाई चाहिँ सिभिल र जियोमेट्रिक्स एउटा डिपार्टमेन्ट छ, छुट्टै डिपार्टमेन्ट बनाउनु पर्छ भनेर हामीले आवाज उठाएका थियौँ।
अब त्यो पनि के कसरी प्रक्रिया अगाडि बढेको छ त्यो कुरा नि हामीलाई थाहा छैन।
हाम्रा साझा समस्या हुन्, यसलाई हल गर्नका लागि, समाधान गर्नका लागि यसो गरौँ न साथीहरू भनेर पहिला तपाईँहरूले चाहिँ त्यो कुरा गर्नु भएन अरू सङ्गठनको साथीहरूसँग
हामी बस्छौँ, हामी सबै सङ्गठनको अध्यक्ष अनि म बसेर
कि यो चाहिँ हामी गरिहालौँ अनि क्रेडिट चाहिँ नेवी सङ्घले लिइहाल्न पाइहालिन्छ, यो समस्या समाधान गरियो भन्ने,
त्यस्तो कदापि पनि होइन। नेपाल विद्यार्थी सङ्घले क्रेडिट लिन सक्दा पनि सक्दैन, किनभने क्याम्पस प्रशासनले गर्ने हामीले गरेका हौँ भनेर विद्यार्थीले पत्याउने, इन्जिनियरिङ पढ्न आएको विद्यार्थीले हामीले गरेका हौँ भनेर भ्रम सिर्जना गरेर पत्याउने कुरो पनि होइन। हामीले दिने भनेको प्रशासनलाई विद्यार्थी अधिकार सुनिश्चितताको लागि गर्नुपर्ने कामहरू गरोस् भनेर दबाब दिने काम मात्र हामीले जुन गरिरहेका छौँ। हामीले क्रेडिट लिनको लागि हामी एकल रूपमा उत्रिएका होइनौँ। यदि भोलि आएर कुनै सङ्गठनको साथीहरूले, मैले भनिरहेको छु, अरू सङ्गठनको साथीहरूले सँगै गरौँ, हामी पनि साथ दिन्छौँ भन्नुभयो भने हामी सँगै गर्न पनि तयार छौँ।
तर समस्या परेकै हो।
समस्या विद्यार्थीलाई परेको हो, यी मागहरू पुरा हुनै पर्ने मागहरू छन्, त्यसैले हामी यो माग जसरी पनि पुरा गरेर छोड्नेछौँ।
अरू केही
होइन, भन्नुभएको छैन त्यस्तो। हाम्रो सहायक क्याम्पस प्रमुख यो बाटोमा हिँड्दै गर्दा पनि नदेखे जसरी हिँडिरहनु भएको छ। हामीले यस मौनता तोडेर क्याम्पस प्रशासन अनि क्याम्पस प्रमुखलाई हामीले यो मागहरू पुरा गर्न जसरी पनि दबाब दिनेछौँ, हामी यहाँबाट पुरा गर्ने नै छौँ भनेर लागिरहेका छौँ। उहाँहरूले चाहिँ खासै हामीलाई ध्यान आकर्षण गर्नुभएको छैन हामीप्रति।
अरू यो बाहेक अरू केही छ तपाईँहरूले भन्नु?
यस्तो अब तपाईँको चाहिँ
चिसो लाग्ला पनि।
तपाईँको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम मनिष तिमिल्सिना, म नेपाल विद्यार्थी सङ्घ पश्चिमाञ्चल क्याम्पसको उपसभापति। अहिले यहाँ के पनि छ भन्दाखेरि चाहिँ मलाई एउटा कुरा के लागेको छ भने सोभिको चुनाव आउँदैछ, तपाईँहरूको चाहिँ यो के भन्छ अब क्याम्पस मलाई जहाँसम्म लाग्छ क्याम्पस प्रशासनको चाहिँ प्रमुख चाहिँ अब अलिकति विपक्षी सङ्गठनतिर चाहिँ च्याप्ने होइन।
ए
अब आउने चुनावमा चाहिँ नि विपक्षी सङ्गठन यदि चाहिँ यो काम गरेको चाहिँ क्रेडिट चाहिँ नि अर्कोलाई गयो भने विद्यार्थीको चाहिँ नि अब आउने सोभि चुनावमा चाहिँ नि कोल्टो चाहिँ नि उतातिर चाहिँ नि मत जान सक्छ भन्ने हिसाबले चाहिँ यो समस्या चाहिँ खास विद्यार्थीको चाहिँ जायज माग हुँदाहुँदै पनि चाहिँ योबाट पर पर भागेको नदेखे जस्तो त्यो मैले चाहिँ बुझिरहेको छु।
त्यो त साँच्चै विद्यार्थीलाई समस्या परेको भए त क्रेडिट जोसुकैले लियोस्, अर्कै त्यही सत्तामै भएको सङ्गठनको साथीहरूलाई पनि तपाईँहरूले
होइन, तपाईँ आफै भन्नुहुन्न, विद्यार्थीलाई चाहिँ नि पुरानो बिल्डिङमा राख्दाखेरि चाहिँ नि समस्या हुन्छ कि नवनिर्माण भवन चाहिँ यत्तिकै चाहिँ थन्क्याएर राखेर चाहिँ नि त्यहाँ त्यो कस्तो चाहिँ तपाईँहरूले पनि विचार गर्नुपर्ने हुन्छ होइन। पुरानो बिल्डिङमा चाहिँ विद्यार्थीलाई राख्दै गर्दा चाहिँ विद्यार्थीले सहज तरिकाले चाहिँ ज्ञान लिन पाउँछन् कि यहाँ नयाँ बिल्डिङ चाहिँ यत्तिकै चाहिँ ठडाइराख्दाखेरि चाहिँ नि कसरी चाहिँ नि विद्यार्थीलाई सहज हुन्छ? त्यो त बाहिर सामान्य व्यक्तिले चाहिँ नि कुनै सङ्गठनमा आस्था नराख्ने एउटा चाहिँ नि तटस्थ व्यक्तिले पनि बुझ्नुपर्ने कुरा हो नि त। जस्तै हामीले चाहिँ प्रोजेक्ट ल्याबको पनि कुरा गरेका छौँ। इन्जिनियरिङ यस्तो प्राज्ञिक क्षेत्रमा चाहिँ विद्यार्थीहरूले चाहिँ सङ्घर्ष गरेर दुःख गरेर चाहिँ नि विभिन्न रिसर्चहरूबाट चाहिँ नि नयाँ नयाँ चाहिँ नि खोजहरू गरेर चाहिँ प्रोजेक्टहरू बनाउनुहुन्छ। विभिन्न समय चरणमा चाहिँ तपाईँको चाहिँ नि इन्जिनियरिङ एक्सपोहरू हुन्छ। त्यो चाहिँ नि सामानहरू चाहिँ जतन गर्नको लागि हामीले चाहिँ नि प्रोजेक्ट ल्याब बनाउने भनेका छौँ। त्यो ल्याब चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ विद्यार्थीको सबैको हितमा हुन्छ होइन। तर चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो पक्कै पनि यो चाहिँ यो कामहरू चाहिँ यिनीहरूको पहलमा गर्ने चाहिँ कुनै पनि सङ्गठनले होइन, तर यिनीहरूको पहलमा भयो भने चाहिँ मत चाहिँ नि जान सक्छ भनेर मलाई जहाँसम्म लाग्छ चाहिँ अहिले चाहिँ नि पहल नभएको भन्ने चाहिँ मेरो विचार छ।
भनेको त हामीले चाहिँ विद्यार्थीकै हितका लागि चाहिँ काम गरेको हो, तर कता न कता चाहिँ राजनीति चाहिँ कै प्रतिशोधकै कारणले चाहिँ मागहरू पुरा भएन भन्ने कुरा त होइन होइन।
काम गरेको त्यो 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 पक्कै पनि हो, यो चाहिँ राजनीतिक उसले पक्कै पनि छिरेको छ।
तपाईँले भने जस्तो सरले चाहिँ यिनीहरूले चाहिँ क्रेडिट लिन लाए, त्यो भएर चाहिँ सोभिउ चाहिँ निर्वाचनमा चाहिँ असर पर्ने भयो भनेर उतातिर आस्था राख्ने कारणले चाहिँ यो भएन भन्नुभयो नि। तपाईँहरूले नि सोभिउ चुनाव आउँदैछ, यो मागहरू उठाइहालौँ, जे होस् विद्यार्थीको हितका लागि चाहिँ मागहरू उठाएका हुन् भनेर सहज हुन्छ भनेर पो हो कि?
होइन होइन होइन, अब तपाईँले चाहिँ म के जानकारी गराउन चाहन्छु भन्दा हाम्रो अघिल्लो कमिटीले पनि यी प्रकारका मागहरू राखिरहेको थियो। अब 2 महिना 2.5 महिना अगाडि चाहिँ सोभियो चुनावको कुनै पनि हल्ला थिएन। हामीले त्यति बेला चाहिँ यो मागहरू राखेका थियौँ भनेपछि तपाईँ चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि सोभियो चुनाव नआउने भन्ने चाहिँ हामीलाई थाहा त्यो आउँदैन भन्ने थाहा हुने बेलामा नै हामीले माग राखिसकेपछि तपाईँहरू जुनसुकै साधारण व्यक्तिले चाहिँ बुझ्न सक्छ यो हामीले चाहिँ सोभियो लक्षित होइन। तर अब सोभियो आउने हल्ला चलिसकेपछि चाहिँ क्याम्पस चिफले चाहिँ यो कुरालाई चाहिँ ध्यान नदिँदाखेरि चाहिँ जायज हुनसक्छ भन्ने उहाँको चाहिँ धारणा हुनसक्छ।
भनेपछि माग चाहिँ चुनावपछि पुरा हुन्छ भन्ने अपेक्षा हो तपाईँहरूको चाहिँ?
यस्तो चुनावभन्दा अघि नै पुरा गर्न सक्ने माग छन्, तर चाहिँ चुनाव अघि चाहिँ यसमा पहल गरिदिँदाखेरि चाहिँ नि क्रेडिट चाहिँ अर्कोलाई जान सक्छ भन्ने चाहिँ उहाँहरूको धारणा हुनसक्छ।
उहाँहरूले पुरा गर्नु भएन भने के छ, चुनाव चाहिँ रिले अनसनमै बसेर लड्ने हो कि कसो?
त्यो त हुनसक्छ, हाम्रो माग पुरा नभइन्जेलसम्म चाहिँ त्यो जान सक्छ। त्यही हो।
चिसोको कुरा के छ? यो बस्न सम्भव कतिको छ?
अब त्यो त हामी अब विद्यार्थीको लागि भनेर लडिसकेपछि एउटा सङ्गठनको चाहिँ आफ्नो इज्जतको सवाल पनि छ।
असिलो छ,
हामी चाहिँ यो जसरी पनि हामी चाहिँ यो छोड्दै छोड्दैन। यहाँबाट चाहिँ कसैले हटाउन खोज्छ, प्रशासन लगाएर हटाउन खोज्छ भने पनि हामी यहाँबाट उठेर जाने चाहिँ अवस्थामा छैनौँ। अब चिसो चाहिँ नि जे हुन्छ हामी विद्यार्थीको लागि लड्नको लागि तयार भइसकेपछि हामी हट्ने चाहिँ कुनै पनि स्थिति।
चिसो छ भन्ने कुरा, मौसमै चिसो छ।
चिसो त अब स्वतः नै हुने भएन, मौसमै चिसो छ, नकार्नै सकिँदैन।
के छ 6 घन्टामा चेन्ज गर्नुहुन्छ तपाईँहरू?
होइन, यस्तो छ, अब हामीले 8 घन्टा, कम्तीमा 8 घन्टा छ।
ए
अब चाहिँ त्यहाँभन्दा बढी चाहिँ हाम्रो अब हिजो बेलुकाबाट बस्नुभयो, अब कुनै चाहिँ नि 12 घन्टा 16 घन्टासम्म पनि बस्नु भएको छ।
ए
कम्तीमा 8 घन्टा छ, त्यहाँभन्दा बढी जति पनि
भनेको चिसो थेग्न सक्ने साथीहरू बस्नु भएको छ लामो समय।
बसिराखिएको छ। हजुर।